यो संसार कति सुन्दर छ है। यो सुन्दर संसार देख्न र यसलाई नजिकबाट निहाल्नको लागि महत्त्वपूर्ण भूमिका हाम्रो शरीरको एकमात्र अङ्ग आँखाले खेलिरहेको हुन्छ। आँखा बिनाको त्यो अन्धकार जीवन के हामी कल्पना गर्न सक्छौँ? एकचोटि कल्पना गर्नुहोस् त, पक्कै पनि सक्दैन, आँट नै आउँदैन। तिलगङ्गा आँखा अस्पतालको चिफ एक्जिक्युटिभ अफिसरको रूपमा रहनुभएकी वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर रिता गुरुङले लाखौँ आँखा रोगीको सफल शल्यक्रिया गरी उहाँहरूलाई नयाँ आँखा दिइसक्नु भएको छ। तिलगङ्गा आँखा अस्पतालले डाक्टर रिता गुरुङको नेतृत्वमा मोतियाबिन्दु, ग्लुकोमा, कर्निया, रेटिना जस्ता आँखा सम्बन्धी रोग र अन्य जटिल शल्यक्रियाहरू विशेष गरी ग्रामीण क्षेत्रमा क्याम्पिङ गरी नवीनतम उपचार सेवा उपलब्ध गराउँदै आइरहेको छ। त्यस्तै केही समय अघि मात्र तिलगङ्गा आँखा अस्पतालको आयोजनामा र फ्रेड हलोज फाउन्डेसन अस्ट्रेलियाको सहयोगमा भएको 2 दिने आँखा शिविरको लागि हामी डाक्टर रिता गुरुङको टिमसँग ओखलढुङ्गा पुगेका थियौँ। त्यहाँ शल्यक्रिया गरेको 88 जना पेसेन्टमा 88 जनाले नै आँखा देख्न सफल भएका थिए। वर्षौंदेखि अँध्यारोमा जीवन दौडाइरहनु भएको बुवा आमाको अनुहारमा देखिएको त्यो करोडौंको मुस्कानले हामीलाई पनि निकै आनन्दित महसुस गराएको थियो। आउनुहोस् तिनै 88 जना मध्ये एक भाग्यमानी आमाको कथा सुनौ। उहाँ हुनुहुन्छ जन्तरखानी वार्ड नम्बर 3 निवासी 70 वर्षीय मनमाया मगर। वर्षौंदेखि गुमाएको ज्योति फेरि पाउने आशामा घरबाट 2 घण्टा पैदल यात्रा गरेर आउनुभएको आमाले फेरि नयाँ आँखा पाउँदा अत्यन्तै खुसी भएको बताउँदै डाक्टर रिता गुरुङलाई भगवानले जस्तै आँखा दिनुभएकोमा धन्यवाद समेत व्यक्त गर्नुभएको छ।
नमस्कार आमा।
नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
ए मेरो त मनमाया।
मनमाया के?
मनमाया मगर।
अनि कहाँदेखि आउनुभयो हजुर?
हामी जन्तरखानी वडा नम्बर 3 जन्तरखानीबाट आउनुभयो।
अनि जन्तरखानीदेखि यहाँनिर यो सिद्धिचरण नगरपालिका 12 सम्म यहाँ हस्पिटलसम्म आइपुग्नु चाहिँ कति टाइम लाग्दो रहेछ?
2 घन्टा लाग्छ नि, टाढै छ।
गाडीमा 2 घन्टा कि हिँडेर 2 घन्टा?
हिँडेर।
ए हजुरहरू हिँडेर आउनुभएको?
हिँडेरै आएको।
अनि कोसँग आउनुभयो यहाँनिर?
ए हामी बुढाबुढी 3 जना, बुहारी 3 जना।
ए बुहारीसँग आउनुभएको। अनि तपाईँको यो आँखामा समस्या आएको चाहिँ कति भयो?
मेरो 1 वर्ष हुनु लागेको थियो।
1 वर्ष हुनु लागेको थियो?
1 वर्ष हुनु लागेको थियो। धेरै हेर्नुलाई समस्या थियो। अहिले हामी खुसी लाग्दैछौँ एकदम। अहिले यस्तो उपचारमा हामी आयौँ अनि खुसी लाग्दैछ। आँखा देख्ने भयो, हामी एकदम खुसीमा छौँ। आँखा देख्नु हामी एकदम खुसी भयो। के गर्नु, यस्तै हो अब बुढाबुढी भएपछि अब के गर्नु, अब धेरै बोल्नु जान्दैन म, के गर्नु।
कति वर्षको हुनुभयो तपाईँ?
म त अब 70 वर्ष पुग्नु।
70 वर्ष पुग्न लाग्नुभयो।
70 वर्ष।
अनि तपाईँको आँखाको शल्यक्रिया गर्ने डाक्टर को चिन्नुहुन्छ?
चिनाएको छैन नि नानी।
रिता गुरुङ हो हजुरहरूको आँखाको शल्यक्रिया गर्ने डाक्टर।
ए
अनि उहाँलाई चाहिँ के भन्नुहुन्छ अब यहीँनिर तपाईँहरूकै ठाउँमा आएर यसरी होइन उपचार गरिदिनु भएको छ तपाईँहरूलाई?
भयो। रिता गुरुङले अब के गर्नु, आफ्नो ठाउँमा आएर आँखाको समस्या थियो, एकदम देखाउनु भयो तपाईँलाई, एकदम राम्रो, हामी खुसी हुँदैछु। अब के गर्नु, यस्तै हो, हाम्रो समस्या पुरा थियो, एकदम राम्रो गरिदियो, भगवान्ले जस्तै गरिदिनु भयो, आँखा देख्नुभयो, हामी बहुत खुसी लाग्यो।
भनेपछि एकदमै खुसी हुनुहुन्छ।
एकदम हामीलाई खुसी लाग्यो। के गर्नु, भगवान्ले दिएको जस्तै हामीलाई आँखा देख्नुभयो, हामी खुसी लाग्यो।
यो संसार कति सुन्दर छ है। यो सुन्दर संसार देख्न र यसलाई नजिकबाट निहाल्नको लागि महत्त्वपूर्ण भूमिका हाम्रो शरीरको एकमात्र अङ्ग आँखाले खेलिरहेको हुन्छ। आँखा बिनाको त्यो अन्धकार जीवन के हामी कल्पना गर्न सक्छौँ? एकचोटि कल्पना गर्नुहोस् त, पक्कै पनि सक्दैन, आँट नै आउँदैन।
तिलगङ्गा आँखा अस्पतालको चिफ एक्जिक्युटिभ अफिसरको रूपमा रहनुभएकी वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर रिता गुरुङले लाखौं आँखा रोगीको सफल शल्यक्रिया गरी उहाँहरूलाई नयाँ आँखा दिइसक्नु भएको छ। तिलगङ्गा आँखा अस्पतालले डाक्टर रिता गुरुङको नेतृत्वमा मोतियाबिन्दु, ग्लुकोमा, कर्निया, रेटिना जस्ता आँखा सम्बन्धी रोग र अन्य जटिल शल्यक्रियाहरू विशेष गरी ग्रामीण क्षेत्रमा क्याम्पिङ गरी नवीनतम उपचार सेवा उपलब्ध गराउँदै आइरहेको छ। त्यस्तै केही समय अघि मात्र तिलगङ्गा आँखा अस्पतालको आयोजनामा र फ्रेड हलोज फाउन्डेसन अस्ट्रेलियाको सहयोगमा भएको 2 दिने आँखा शिविरको लागि हामी डाक्टर रिता गुरुङको टिमसँग ओखलढुङ्गा पुगेका थियौँ। त्यहाँ शल्यक्रिया गरेको 88 जना पेसेन्टमा 88 जनाले नै आँखा देख्न सफल भएका थिए। वर्षौंदेखि अँध्यारोमा जीवन दौडाइरहनु भएको बुवा आमाको अनुहारमा देखिएको त्यो करोडौंको मुस्कानले हामीलाई पनि निकै आनन्दित महसुस गराएको थियो। आउनुहोस्, तिनै 88 जना मध्ये एक भाग्यमानी आमाको कथा सुनौ। उहाँ हुनुहुन्छ जन्तरखानी वार्ड नम्बर 3 निवासी 70 वर्षीय मनमाया मगर। वर्षौंदेखि गुमाएको ज्योति फेरि पाउने आशामा घरबाट 2 घण्टा पैदल यात्रा गरेर आउनुभएको आमाले फेरि नयाँ आँखा पाउँदा अत्यन्तै खुसी भएको बताउँदै डाक्टर रिता गुरुङलाई भगवानले जस्तै आँखा दिनुभएकोमा धन्यवाद समेत व्यक्त गर्नुभएको छ।
नमस्कार आमा,
नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
ए मेरो त मनमाया
मनमाया के?
मनमाया मगर।
अनि कहाँदेखि आउनुभयो हजुर?
हामी जन्तरखानी वडा नम्बर 3 जन्तरखानीबाट आउनुभयो।
अनि जन्तरखानीदेखि यहाँनिर यो सिद्धिचरण नगरपालिका 12सम्म यहाँ हस्पिटलसम्म आइपुग्नु चाहिँ कति टाइम लाग्दो रहेछ?
2 घन्टा लाग्छ नि, टाढै छ।
गाडीमा 2 घन्टा कि हिँडेर 2 घन्टा?
हिँडेर।
ए हजुरहरू हिँडेर आउनुभएको?
हिँडेरै आएको।
अनि कोसँग आउनुभयो यहाँनिर?
ए हामी बुढाबुढी 3 जना, बुहारी 3 जना।
ए बुहारीसँग आउनुभएको। अनि तपाईँको यो आँखामा समस्या आएको चाहिँ कति भयो?
मेरो 1 वर्ष हुनु लागेको थियो।
1 वर्ष हुनु लागेको थियो।
1 वर्ष हुनु लागेको थियो। धेरै हेर्नुलाई समस्या थियो। अहिले हामी खुसी लाग्दैछौँ एकदम। अहिले यस्तो उपचारमा हामी आयौँ अनि खुसी लाग्दैछ। आँखा देख्ने भयो, हामी एकदम खुसीमा छौँ। आँखा देख्नु हामी एकदम खुसी भयो। के गर्नु, यस्तै हो अब बुढाबुढी भएपछि अब के गर्नु, अब धेरै बोल्नु जान्दैन म। के गर्नु।
कति वर्षको हुनुभयो तपाईँ?
म त अब 70 वर्ष पुग्नु।
70 वर्ष पुग्न लाग्नुभयो।
70 वर्ष।
अनि तपाईँको आँखाको शल्यक्रिया गर्ने डाक्टर को चिन्नुहुन्छ?
चिनाएको छैन नि नानी।
रिता गुरुङ हो हजुरहरूको आँखाको शल्यक्रिया गर्ने डाक्टर।
ए
अनि उहाँलाई चाहिँ के भन्नुहुन्छ? अब यहीँनिर तपाईँहरूकै ठाउँमा आएर यसरी होइन उपचार गरिदिनु भएको छ तपाईँहरूलाई
भयो। रिता गुरुङले अब के गर्नु, आफ्नो ठाउँमा आएर आँखाको समस्या थियो, एकदम देखाउनु भयो तपाईँलाई, एकदम राम्रो, हामी खुसी हुँदैछु। अब के गर्नु, यस्तै हो, हाम्रो समस्या पुरा थियो, एकदम राम्रो गरिदियो, भगवान्ले जस्तै गरिदिनु भयो, आँखा देख्नुभयो, हामी बहुत खुसी लाग्यो।
भनेपछि एकदमै खुसी हुनुहुन्छ।
एकदम हामीलाई खुसी लाग्यो। के गर्नु, भगवान्ले दिएको जस्तै हामीलाई आँखा देख्नुभयो, हामी खुसी लाग्यो।